नमस्कार, इमेज विशेषमा स्वागत छ। इमेज विशेषमा आज हामी मुलुकको अर्थतन्त्र, लगानीको वातावरण, विशेष गरी जेनजी आन्दोलनपछि अर्थतन्त्रका चुनौती र चुनौती सम्बोधनका लागि चालिनुपर्ने कदम लगायतका सन्दर्भमा कुराकानी गर्न गइरहेका छौँ र हामीसँग कुराकानी लागि हुनुहुन्छ अर्थशास्त्री एवं धितोपत्र बोर्डका पूर्व अध्यक्ष डा. रेवतबहादुर कार्कीज्यू। उहाँलाई स्वागत गर्छौँ। डाक्टर साहब, इमेज विशेषमा स्वागत छ।
हस्, धन्यवाद।
कस्तो छ सर आजको दिनको नेपालको अर्थतन्त्र?
अब अहिले वास्तवमा चाहिँ हेर्ने हो भने र जुन पहिलेको भनौँ न एक किसिमको ज्यादै भ्रष्टाचार ऊ भएर जुन अवस्था विकराल अवस्था थियो त्यो हिसाबको अब जेनजीको आन्दोलनले जुन त्यसमा चाहिँ भ्रष्टाचारबाट अति पीडित अर्थतन्त्रलाई केही राहत देला जस्तो त्यसैको उसमा चाहिँ जुन किसिमले सरकार गठन भयो र सरकार गठन भए पछाडि अब सरकार एक त गैरदलीय, त्यसमा पनि अब खास गरेर अर्थमन्त्री र खास प्रधानमन्त्री एकदम स्वच्छ छविका हुँदाखेरि अब यो यसमा चाहिँ यो अब अहिले चाहिँ निकै सुधार होला भन्ने चाहिँ अनुमान थियो र त्यही अनुसार उहाँहरूले र मुख्य कुरा के बेसिकली अब त्यो सरकार अब जेनजीको आन्दोलन अनुसारको स्पिरिट अनुसारको सरकार नभएर यही संविधान अनुसारको सरकार भन्दाखेरि त्यसमा चाहिँ अब यो दाँत फुकालेको बाघ जस्तो भयो क्या, दाँत फुकालेको बाघ जस्तो भयो सरकार भनेपछि सरकारले यसैभित्र रहेर यही फ्रेम अहिलेकै संविधान ऐन कानुन फ्रेममा रहेर गर्नुपर्ने हो। तैपनि त्यसको बावजुद पनि र मुख्य कुरा चाहिँ सरकारको मुख्य काम है आम चुनाव सम्पन्न गरेर अर्को नयाँ सरकार बुझाउने भन्ने हिसाबको हो छ। तर त्यही क्रममा पनि उहाँहरूले खास गरेर यो उसमा चाहिँ के अरे सुशासन गर्ने हिसाबले के गर्ने क्रममा चाहिँ केही
भ्रष्टाचार नियन्त्रण, सुशासन, निर्वाचन सँगसँगै भ्रष्टाचार नियन्त्रण र सुशासन पनि म्यान्डेट हो।
म्यान्डेट को अब उसमा त्यही अनुसार चाहिँ उहाँहरूले केही अब भनौँ न अर्थतन्त्र केही खर्च घटाउने, आफूले केही अब भनौँ न सुशासनको उहरू दिने, एउटा मेसेज दिने जस्तो भनौँ न कति कुराहरू तलब इत्यादि नलिने इत्यादि इत्यादि उहरूसहित केही खर्च घटाउने र अरू केही उहरू दिँदाखेरि अलिकति अब राम्रो हुने चाहिँ अपेक्षा चाहिँ गरिराखिएको छ। तर त्यही उसमा चाहिँ किनभने यता चाहिँ जुन जेनजीको आन्दोलनबाट जुन अर्थतन्त्र वास्तवमा चाहिँ ठुलो ड्यामेज भयो, अब 3-4 खरब भनौँ न को ड्यामेज भनेको त धेरै ठुलो। अब यता सरकारी मात्रै पनि होइन, धेरै जसो आन्दोलनहरूमा सरकारी क्षति हुन्थ्यो, यहाँ त प्राइभेट सेक्टर विदेशी लगानीदेखि लिएर सारा त्यसलाई चाहिँ अब अर्को ऐतिहासिक सम्पत्ति जसको चाहिँ अब भनौँ न कुनै पुनर्स्थापित अथवा त्यसको रिप्लेस गर्न सक्ने त्यो त छँदैछ, तर त्यो बाहेकै त्यसै नेपालमा चाहिँ खास गरेर यो लगानीको वातावरण छैन भनिराखेकोमा अब यसले गर्दाखेरि ठुलो ड्यामेज चाहिँ निश्चय गरेको छ।
यसपालि निजी क्षेत्रमा पनि धेरै भयो,
र त्यसले गर्दाखेरि अब जस्तो पहिले विश्व ब्याङ्कले करिब 5% आर्थिक वृद्धि, नेपाल सरकारले त 6% भन्यो होइन, त्यो त एकदमै अतिशयोक्ति थियो, त्यो लक्ष्य मात्रै गरेको हो।
त्यो त 2% हाराहारीमा खुम्चिने प्रक्षेपण भइसक्यो।
तर यसको हिसाबले गर्दाखेरि अब अहिले 1.5 देखि करिब 2% हाराहारीमा हुन्छ भनेको छ। इभन त्यो पनि वास्तविक चाहिँ जुन हिसाबले निजी क्षेत्र अहिले सेक्युरिटी भएन, लगानीको वातावरण कुरै छोड्नु, सेक्युरिटी नै भएन भनिरहेको छ। अनि त्यसले गर्दाखेरि अर्थतन्त्र वास्तवमा चाहिँ अहिले निकै सङ्कटपूर्ण अवस्थामा चाहिँ गइरहेको छ। अब यता राजस्व अब 3 महिनाको उसमा 1% वृद्धि पनि छैन, पुँजीगत खर्च 4% भनेको छ। अब यो पहिलो त्रैमासमा यता ब्याङ्किङ क्षेत्रबाट जुन किसिमको कर्जा जानुपर्ने त्यो नै लगानी वातावरण नभएर त्यो नै जान सकिरहेको छैन, राष्ट्रले त्यो ऊ गरेको गरेछ होइन।
त्यही त,
यसले गर्दाखेरि के
बाह्य क्षेत्र चाहिँ निरन्तर बलियै देखिरहेछ, बलियै छ, निर्यात पनि बढेको देखेको छ होइन। 78 अर्ब बराबर निर्यात हुँदा फेरि 30 अर्ब चाहिँ आयातित चिजै फेरि पुनः निर्यात गरेर सोयाबिन तेलकै मात्रै छ, त्यसमा चाहिँ रमाउने कि नरमाउने।
र त्यस हजुर
ती बाहेक अरू सूचकहरू चाहिँ हेर्दाखेरि बाह्य क्षेत्रका अर्थतन्त्रहरू चाहिँ बाह्य सूचकहरू चाहिँ राम्रै देखिन्छन्, तर आन्तरिक अर्थतन्त्र चाहिँ पटक्कै सुधार हुन सकेन।
र म चाहिँ वास्तवमा जुन अहिले बाह्य सूचक राम्रो राम्रो भन्छौँ नि, म चाहिँ यसलाई चाहिँ राम्रो भन्ने, यो अस्थायी खालको हो होइन। राम्रो हुनलाई त एउटा आफ्नो जस्तो एक्सपोर्ट बढिरहेको छ नि अहिले, एक्सपोर्ट जुन बढेको छ त्यो जम्मै चाहिँ अब सेमी प्रोसेस उताबाट चाहिँ यो भटमासको तेलहरू उहरू लिएर आएर अथवा त्यो खालको त्यही नै त्यो नै छ भनेपछि त्यस्तो खालको एउटा भनौँ न सस्टेनेबल एक्सपोर्टको डेभलपमेन्टबाट अनि त्यसबाट यो चाहिँ बिओपी सरप्लस भयो भने चाहिँ त्यो दिगो भयो हुन्छ।
हाम्रै उत्पादन बढ्नु पर्यो। आधा 30 अर्ब त त्यो सोयाबिन तेल मात्रै छ।
अब यो त अस्थायी खालको हो र अब फेरि हामी चाहिँ अर्को सालै यो स्तर उन्नतिको हिसाबले जाने म भनिरहेका छौँ होइन।
त्यो आउने जाने बाहेक यहाँ भित्र केही पनि भएन त्यसको प्रभाव।
त्यसैले खालि यो रेमिट्यान्सबाट आउने इत्यादिको अब रेमिट्यान्स नै उसमा भनौँ न अब यो के अरे यतापट्टि जहाँबाट आउने त्यो ठाउँमा पनि धेरै गर्छ, त्यो एक किसिमको अस्थायी हो नि, हाम्रो नीतिमा भर पर्ने होइन, एक्स्ट्रा सिचुएसन हो। त्यसले गर्दा यी सबै हेर्दाखेरि के भने अहिले अर्थतन्त्र वास्तवमा चाहिँ निकै अप्ठ्यारो अवस्थामा छ। र खालि अब एउटै कुरो के छ भने अहिले अब भनौँ न मुलुकमा चाहिँ सरकार भनौँ, सरकार मात्रै एउटा इमान्दार भएर कुनै किसिमको बिचौलियाको उसमा नलाग हुँदाखेरि पनि अर्थतन्त्रलाई ठुलो सघाउ जस्तो अहिले अर्थमन्त्रीले एउटा मेसेज दिने हिसाबले उहाँले गरिरहनु भएको छ नि। पहिले त अब जम्मै नियुक्तिदेखि लिएर सारा जुन किसिमको अपचलन उहरू हुन्थ्यो त्यसको हिसाबमा नै त्यसले चाहिँ यसलाई केही राहत दिएको छ होइन अर्थतन्त्रको उसमा। तर के भने वातावरण न आन्तरिक लगानी वातावरण भएको छैन, बाह्य लगानीलाई पनि जुन हिसाबकोमा चाहिँ यो अहिले प्रहार भयो, अब पर्यटनमै ठुलो क्षति भइरहेछ भनौँ न, होटल उद्योग आफै त्यत्रो उद्योगहरू अब यो डेडिकेटेड लाइनको सन्दर्भमा अब त्यो विशेष समस्या हो, त्यसलाई चाहिँ एउटा कोअर्डिनेटेड हिसाबमा समाधान गर्नुपर्नेमा त्यो पनि अब अहिलेको सरकारले एकदम कडा हिसाबमा चाहिँ जुन ऊर्जा मन्त्रीले जुन कडा गर्नुभयो त्यसले गर्दाखेरि उसमा चाहिँ अरू अरू अब त्यसले राजस्व अरू रोजगारी ऊहरू प्रत्यक्ष असर गरिरहेको छ क्या, त्यस्ता एउटा कोअर्डिनेटेड हिसाबमा चाहिँ गराउनु पर्छ।
उसै त मनोबल बढ्न नसकेको निजी क्षेत्र होइन, निकै समयदेखि मनोबल बढ्न नसकेर लगानी बढ्न सकेको थिएन, कर्जा प्रवाह नबढेको त्यति समय थियो। यसमा यत्रो आन्दोलनबाट क्षति भयो होइन, क्षति भयो। यो क्षति हुँदाखेरि पनि अब सुशासन कायम भइदियो, अब अनियमितता रोकियो भन्ने त हुन्थ्यो, तैपनि निजी क्षेत्रमा एउटा त्रास चाहिँ परेको छ। उनीहरूले भनी पनि रहेछन् हामीमा त्रास छ, त्रास चाहिँ बढ्यो भने चाहिँ यसले भौतिक रूपमा सँगसँगै मानसिक रूपमा पनि प्रभाव पारेको छ। अर्थतन्त्रमा यसले दीर्घकालीन असर कस्तो पार्न सक्छ?
अब एक त यो सरकारै अब अस्थायी भनौँ 6 महिनाको, 6 महिनामा 4 महिना त करिब जान लागिसक्यो, के सरी 2 महिना त करिब जान लागिसक्यो होइन। अब 4 महिनाको अवधिमा के गर्ने र अहिले अन the whole भनौँ न स्मुथली चुनाव भए त्यसले एउटा चाहिँ 4 महिना पछाडि अब नयाँ सरकार आउँथ्यो नीति ल्याउने भन्ने, अब त्यो पनि एक किसिमको जम्मै अब यो दलहरूको सहभागिता, कोही सहभागी हुने कोही नहुने यस्तो किसिमको अहिले पनि अन्यल भनौँ न। र इभन जसले आन्दोलन गरेर अब जेनजी त्यत्रो गर्यो, अब जेनजी आफै पनि त्यति नभएको जस्तो यही अहिलेकै सिचुएसनमा भनौँ न, जस्तै चाहिँ 47 सालको हो, 63को त त्यो अलग हिसाबको भयो, 47 सालकोमा जुन हिसाबकोमा चाहिँ अन्तरिम सरकार गठन गरेर त्यो चाहिँ के भने एकदम पावरफुल थियो क्या त्यो उस अनुसार चाहिँ, र अन्तरिम संविधान बनाएर चुनाव गर्ने भनेको जुन 13 महिनामा अन्तरिम संविधान बनाएर गऱ्यो, अनि त्यसले गर्दा त्यो पावरफुल पनि थियो, त्यसले संविधान बनायो। अब यहाँ चाहिँ यसैभित्र रहने भन्दाखेरि अनि धेरै कुराहरू बाँचे, जस्तो अब उसलाई चाहिँ के अरे यो सरकारले राजदूतहरूको हिसाबले खर्च नै कटौती हुने के हिसाब गर्यो तर अदालतले पो गरिदियो।
भूमि आयोग खारेजीमा पनि
अब भूमि आयोगहरू, अब भूमि आयोग वास्तविक त्यो जम्मै राजनीतिकरण भएको थियो, तर अदालतले गर्दा किन यही संविधान अनुसार भन्दाखेरि अब यो खालि चुनाव मात्रै गराउने भन्दाखेरि अब त्यसको म्यान्डेटभन्दा बाहिर गयो भन्ने हिसाब गर्दाखेरि यी धेरै कुराहरूले गर्दाखेरि सरकारले गर्न खोजे तापनि अब सिचुएसन र यो संविधानभित्र बाँधिँदाखेरि धेरै कुराहरू भइरहेको छ।
खर्च कटौती हुने थियो।
त्यसैले अब यो जेनजीको आन्दोलनको जुन स्पिड छ वास्तवमा त्यसले भ्रष्टाचार र उ गर्ने सन्दर्भमा अहिलेको 74को संविधान मूल जड त त्यो हो नि त, त्यसले चाहिँ जुन राजनीतिक विकृति यो अब समानुपातिकदेखि लिएर अरू जुन किसिमको चुनाव र ऊहरू वातावरण जुन बनायो त्यसैको हिसाबमा चाहिँ भएको छ। अब त्यही हिसाबमा चाहिँ अगाडि बढ्ने भन्दाखेरि अब पछि पनि के होला, यही किसिमको सरकार, अब यही किसिमको भन्नाले पहिलेकै दलहरूको ऊहरूको सरकार आउने र अब इभन त्यसमा चाहिँ समानुपातिक सहित त्यही स्ट्रक्चर चाहिँ हाउसमा हुने हो भने अप्पर हाउस त यहाँ छँदैछ होइन। गर्दाखेरि अनि कता कता यो भविष्यको हिसाबले पनि अब अर्थतन्त्र अब राजनीतिको अनिश्चितताले गर्दा अर्थतन्त्र पनि एकदम अनिश्चित, अनि अब चाहिँ वास्तविक चाहिँ त्यसै पनि यहाँको लगानीको वातावरणले गर्दाखेरि र हाम्रो अब खास गरेर विदेशी लगानी भन्छौँ हामी एकदम ओपन के अरे ओपन डोर पोलिसी अनेक भन्छौँ, तर वास्तवमा हिसाबमा चाहिँ धेरै अब्सट्याकल्सहरू छ होइन, नीतिगत हुने संविधानिकदेखि लिएर धेरै किसिमको छ। अब अहिलेको यो वातावरण सबै हेर्दाखेरि त अब नेपालको भनौँ न मध्यकालीन भविष्य के भने जस्तो हिसाबमा चाहिँ पुँजी पलायन चाहिँ भइरहेको, त्यसै भइरहेको ओपन बोर्डर होइन। र ब्याङ्किङ क्षेत्रमा यत्रो तरलता छ। अब राष्ट्र ब्याङ्कले अब त भनौँ न पहिले सर्ट टर्म गरेर त अब त 7-8 महिना लगभगको पनि चाहिँ यो लिक्विडिटी मप गर्न थालिसक्यो होइन।
लङ टर्म
गर्नेदेखि लिएर यसरी चाहिँ अब र यही अहिलेको सिचुएसनले सरकारले अब यो जुन हिसाबले उद्योग धन्दाहरू जुन किसिमको ड्यामेज भएको छ त्यसमा यता फिस्कल पोलिसीमा अन्त केही कर छुट इत्यादिदेखि लिएर यता मौद्रिक नीतिले पनि केही एड्रेस त गर्न खोजेको छ, तर अन the whole वातावरण चाहिँ अनुकूल नहुँदाखेरि र एउटा सुशासन गर्न खोजेको हिसाबमा मात्रै चाहिँ अर्थतन्त्र चाहिँ सुध्रिएको छैन र यो चाहिँ एकदम अनिश्चितता र ऊ चाहिँ अझ थपिएको जस्तो यसो देखिरहेको छ।
निजी क्षेत्रलाई झन् साथमा लिनुपर्ने बेलामा निजी क्षेत्रमाथि थप चाहिँ अप्ठ्यारो भयो।
बेलामा
एउटा चाहिँ रुग्ण ठेक्काहरू चाहिँ तोडिरहेछ, अब काम नभएका आयोजनाहरू तोडेर ओरेर अलिकति काम त गर्न लाग्छ, तर निर्माण व्यवसायहरू चाहिँ हामी अन्यायमा पऱ्यौँ भनिरहेछन्। अनि यता उद्योगीहरू चाहिँ डेडिकेटेड बक्यौताले गर्दाखेरि लाइन काटिरहेछ। यो अलिकति समय ठिक थिएन कि अथवा यसलाई कसरी चाहिँ मध्यमार्गी रूपमा अगाडि बढाउन सकिन्थ्यो?
होइन, यो त के भन्ने ठिक छ, त्यो कति अरब बिजुलीको ऊ छ त्यो त्यसलाई बिस्तारै गर्दै गर्ने क्रममा जस्तो अहिलेको अर्थमन्त्री त साँच्चीकै अर्थतन्त्र बुझेको चलाएको होइन, एउटा फेयर मेसेज दिने हिसाबले अब अरू मन्त्रालयले गरेको थियो उहाँले हस्तक्षेप गरेर नि त्यो चलाउन दिनुपर्ने क्या, किनभने त्यसको असर त राजस्व, रोजगारी, जिडिपीमा भ्यालु एडदेखि लिएर कति धेरै किसिमको मल्टिप्लायर इफेक्ट छ नि। अब त्यो चिज अब अहिले चाहिँ आएर झन् बन्द हुने, अब कुनै व्यक्तिगत रिसिपी जस्तो हिसाबबाट पनि यसमा त देखिनु नहुने त्यो खालको देखियो। र अब भनौँ न, र फेरि अर्को के भने अब जम्मा 4 महिना बाँकी छ अथवा इत्यादि भन्दाखेरि अनि अरूले चाहिँ सरकारमाथि अब यो त short term very short term जस्तो भइसक्यो क्या। त्यसले गर्दाखेरि अब यता सम्पत्ति शुद्धिकरणकोमा केही गर्न खोजे जस्तो छ, तर त्यसमा पनि अब यो जुन अहिले ग्रे लिस्टको सन्दर्भमा वास्तव हामीले गर्नुपर्ने यो नोटबन्दी भनौँ न, डिमोनिटाइजेसनको 500 र 1000को गर्नुपर्ने, तत्काल गर्नुपर्ने, अब त्यो त यो बिना दलीय हुँदाखेरि यसले गर्न पनि सक्थ्यो, वास्तव पावरफुल पनि थियो, तर त्यो पनि गरेन। र साथसाथै सम्पत्ति सम्बन्धी यो विषय एउटा लिस्टिङ गरेर यो सम्पत्ति आयोग गठन गरेर यो 3-4 महिनामा सुल्झाउने हिसाबले केही उनी सुरु गर्ने गरेर त्यो पनि गर्न सक्थ्यो। त्यो पनि नहुँदाखेरि अब यता केही विवाह मार्फत केही गर्न खोजे जस्तो, तर त्यो पनि त्यति प्रभावकारी भइरहेको छैन। त्यसैले यता भ्रष्टाचारको उसमा पनि सरकार आफैले र केही मेसेज त भएको छ, तर अन the whole चाहिँ त्यो खालको वातावरण चाहिँ नबन्दाखेरि अब
अब टुक्रे खुद्रे आयोजनाहरू होइन, सोर्सपोर्समा लागेका नेताहरूले आफू खुसी बनाएका आयोजनाहरू चाहिँ खारेज गरेर त्यसबाट पुनर्निर्माणका लागि स्रोत पनि जुटाएको छ खर्बभन्दा माथि सरकारले होइन। तर त्यो फेरि खर्च त हुनु पर्यो, त्यो खर्च हुने जस्तो देखिन्छ, खर्च त जसरी हुनु पर्यो नि फेरि होइन।
होइन यस्तो हो, त्यो के भने अब भनौँ न खास गरेर अर्थतन्त्र चलायमान नभइरहेको अवस्थामा ती टुक्रे आयोजनाहरूले पनि अर्थतन्त्र केही न केही चलायमान गरिरहेका थिए क्या। अब त्यो चिज एकातिर ठ्याप्पै भयो, त्यो बदमासी गरेर उनीहरूले आफ्नो आफ्नो स्वार्थको लागि गरेको थियो, त्यो हिसाबको त्यो ठिक थिएन। तर तत्कालै अब खारेज गरेर यता ल्याए चुनावको लागि पनि ठुलो रकम चाहिएको त्यो सन्दर्भको ठिकै जस्तो लाग्छ। तर के भने यतापट्टि चलायमान गर्ने सन्दर्भमा त्यसले पनि ऊहरू गर्यो, अरू कति ठ्याक्कै तोडियो भनेको छ, त्यसले पनि वास्तविक अर्थतन्त्र चलायमान गर्नमा चाहिँ अरू चाहिँ नेगेटिभ रोल खेलिरहेको छ क्या।
पुनर्निर्माणमा खर्च गर्न सकियो भने पनि अब त्यसले त्यो पुँजीगत खर्च त होइन, खर्च त पुनर्निर्माणको चालु नै होला होइन, चालु खर्च, तर त्यो सर्कुलेसनले गर्दाखेरि त्यसले बजारमा अलिकति प्रभाव, सकारात्मक प्रभाव चाहिँ पर्थ्यो होइन।
पुनर्निर्माणले धेरै ठुलो सहर भयो, त्यसले चाहिँ यता पुँजीगत पनि बढ्छ, यता चालु खर्च पनि बढ्छ र त्यसले मल्टिप्लायर इफेक्ट गरेर गर्छ। तर के भने त्यो चिज पनि तत्कालै अब ठेकापट्टा उहरूको हिसाबले चाहिँ स्मुथली गइरहेको अवस्था छैन नि त। अनि त्यसले गर्दाखेरि कता कता सरकारले राम्रो गर्न खोज्दाखेरि पनि यता अर्थतन्त्रलाई कता कता व्यवधान भएको हो कि जस्तो हिसाब भइरहेको छ होइन। अनि र अहिले चाहिँ भनौँ न अर्थतन्त्र अन्य जस्तो जस्तो हिसाबबाट चाहिँ एक त चुनावी सरकार भयो, अब केही गर्न नसक्ने उता अदालतले जो गरिदिरहेको छ, गर्दाखेरि राजनीतिको सँगसँगै चाहिँ राजनीति जति अस्थिर छ त्यस्तै हिसाबमा पनि यो पनि अस्थिर र चाहिँ दिशाहीन जस्तै भइरहेछ होइन। र मलाई लाग्छ अहिलेको राजनीति सबै हिसाबमा हेर्दाखेरि त यतिको अप्ठ्यारो अवस्था चाहिँ धेरै अब पहिले पहिलेका मान्छेहरू र अहिले अब 7 सालको त हामीले देखेनौँ होइन, तर पछाडि अब यो 36 सालदेखिको अहिलेसम्म हेर्दाखेरि त के भने यतिको अप्ठ्यारो अवस्था राजनीतिक अरू बाह्य ऊहरू सबै हिसाबले चाहिँ अप्ठ्यारो अवस्था चाहिँ सायद पहिले थिएन होला जस्तो लाग्छ। अहिले त्यस्तो अर्थतन्त्र झन् गन्जागोलो हिसाबमा भयो नि त।
अर्थतन्त्र पनि त्यस्तै अवस्थामा।
त्यसै हामी चाहिँ एउटा नीतिगत हिसाबले स्पष्ट भनौँ न, उदार नीति भनेको छ त अब जम्मै त्यसमा समाजवादी लगाइदिएर सबै सरकार कति कुराहरू योभन्दा अहिले सरकारले पनि कति त के भने खालि सरकारी क्षेत्रको बढाउने, त्यसमा चाहिँ या निजी क्षेत्रलाई निजी क्षेत्रको हिसाबले सधैँ त्रस्त भइरहेको छ उनीहरू, हामीलाई वातावरण बनाऊ वातावरण बनाऊ। अब वातावरण बनाएको छ के अरे उनीहरूलाई गर भन्नुपर्ने, उसले वातावरण बनाइदेऊ बनाइदेऊ भन्छ, सरकारले वातावरण एकदम राम्रो बनाएको छु भनेर त भएन। पहिले पनि त अवस्था त त्यही थियो नि त होइन। अनेक इन्भेस्टमेन्ट सम्मेलन इत्यादिहरू गर्ने त्यो देखावटी मात्रै धेरै भइरहेछ होइन। भर्चुअली चाहिँ हाम्रो हिसाबले हेऱ्यो भने त अब भनौँ न 63 पछाडिको नि कति त्यही 3-4% भन्दा ग्रोथ बढ्न छ, 47 सालबाट हेऱ्यो भने त्यही हो। त्यसले गर्दा अन the whole चाहिँ वास्तवमै हामी चाहिँ अर्थतन्त्रको हिसाबले चाहिँ अगाडि बढ्न सकिरहेका छैनौँ होइन।
सरको संयोजकत्वमा कार्यदल बनेको थियो, ब्याङ्किङ क्षेत्र सुधार समस्या अध्ययन समिति, अनि सुझाव पनि दिएको थियो राष्ट्र ब्याङ्कलाई।
हो हो
त्यसले के के सुझाव दिएको थियो र के के कार्यान्वयनमा आयो, त्यसले पनि खास त्यस्तो बजारमा कर्जा प्रवाह चाहिँ बढाउन सकेका छैन।
होइन, यस्तो हो मुख्य कुरा। अब मोनिटरी पोलिसी आफै मात्रै होइन, यता फिस्कल पोलिसी सँगसँगै यसले पनि ठुलो ड्राइभ गर्ने हो होइन। र कति पहिलेको हिसाबले मौद्रिक ले गर्ने सीमाभन्दा बाहिर गएर धेरै सुविधाहरू दिने यस्ता यस्ता गरेको थियो होइन। तर अहिले चाहिँ खास गरेर हामीले चाहिँ उदार नीतिमा जुन राष्ट्रमा विचलन आएको थियो त्यसको हिसाबले एउटा उदार नीतिको स्पिरिटबाट अगाडि बढ्ने भन्ने सन्दर्भमा मौद्रिक एक महिनामा हामीले रिपोर्ट दियौँ र मौद्रिक नीति आउनुभन्दा एक हप्ता अगाडि संक्षेपमा यो यो गर्नुपर्छ भनेर हामीले चाहिँ दिएको छौँ। त्यसअनुसार चाहिँ वास्तव त्यो लाइनबाट चाहिँ गएर कति कुराहरू र जुन यो ब्याङ्किङ क्षेत्र चाहिँ एकदम प्रताडित जस्तो थियो त्यो हिसाबले चाहिँ उसलाई अलि राहत भएको जस्तो अहिले कति उहरू चाहिँ अलि रिल्याक्स सेसन पोलिसीहरू बढी नियन्त्रण भयो क्या। अब हामी चाहिँ लिबरलाइज भनेका छौँ, हामीले टु मच कन्ट्रोल क्या र माइक्रो म्यानेजमेन्ट ऊहरू होइन, जम्मै त्यो खालको सिचुएसन चाहिँ आइरहेकोमा त्यसले चाहिँ धेरै ठुलो गरेको छ। र अहिलेको गभर्नर साहब चाहिँ खास गरेर यो सुधारमा चाहिँ उहाँ विशेष के उहाँको चाहिँ प्रतिबद्ध हुनुहुँदो रहेछ। र रिपोर्ट भइसकेपछि नि अब पहिले उहाँले सबै होल रिपोर्ट अध्ययन गरेर अनि त्यस पछाडि मात्रै बाहिर लिएर आउने भन्नु मात्रै यस्ता यस्ता कुराहरू भयो। र त्यस पछाडि पनि अब त्यो रिपोर्ट अनुसार चाहिँ कार्यान्वयन गर्ने क्रममा उहाँ चाहिँ अब हामीसँग छलफलको क्रममै हुनुहुन्छ होइन। त्यसले गर्दाखेरि त्यसबाट पनि थाहा हुन्छ कि नत्र के अरे उहाँ कति यसमा प्रतिबद्ध हुनुहुन्छ भने, नत्र पहिले त रिपोर्ट दियो त्यो कुन टोकरीमा जान्थ्यो होइन। अब अहिले चाहिँ त्यो भइरहेको छ बिस्तारै त्यो त्यसमा चाहिँ सुधारको ऊ पनि गरिरहेको छ। तर यही बेला यो खालको एउटा राष्ट्रिय सक भनौँ न, ठुलो सक पऱ्यो। अब यो 36 घन्टा मुलुकै अब भनौँ न जिरोमा गए जस्तो अवस्था पुग्नु भनेर त अब यो त कहिलेकाहीँ यसो सम्झियो भने त्यो सपना हो कि विपना हो जस्तो, त्यो 36 घन्टा छोडिदियो भने त ए हामी त ठिकै रहेछौँ भने जस्तो पनि देखिएको छ होइन। तर कहाँ हो सरकारका तिनै अङ्ग चाहिँ जिरोमा पुर्याइदियो नि त होइन उसको हिसाबले। त्यसैले यस्तो हिसाबले चाहिँ
त्यही त सेयर बजारका लगानीकर्ता पनि त्यति उत्साही हुन सकिरहेका छैनन्। सेयर बजारको एउटा खड्कोको रूपमा लिएको मार्जिन लेन्डिङको सीमा, कर्जा सीमा खारेज गरियो, तैपनि बजारमा उस्तै छ। अर्थात् किन लगानीकर्तामा यसले पनि उत्साह पलाउन नसक्या होला?
अब यो हाम्रो
यो अर्थतन्त्रकै कारण हो कि अथवा सेयर बजार विशेष नीतिहरूका कारण हो सर?
हामीलाई जुन 6वटा म्यान्डेट दियो त्यसमध्ये एउटा राष्ट्र ब्याङ्कले धेरै सेयर बजारलाई हस्तक्षेप गरिरहेको थियो। यो उसको क्षेत्रै के अरे क्षेत्रै अलग भएकोले मौद्रिक बजारले त्यसलाई असर गर्नुहुन्न भन्ने सन्दर्भको गर्दाखेरि हामीले नै त्यो सीमा अब उसको त्यो सीमा चाहिँ हामीले नै हटाउनुपर्छ भनेर चाहिँ हामीले सुझाव दिएको थियो। तर राष्ट्र ब्याङ्क चाहिँ 15 करोडबाट सिङ्गल बरोडले 15 करोडबाट एकैचोटि चाहिँ सीमा हटाउँदाखेरि चाहिँ ऊ सीमा हटाउन डरायो भनेर 25 करोड राख्यो होइन। अब अहिले फेरि अर्को एउटा अर्थमन्त्रीले कमिटी गठन गरेर त्यसलाई चाहिँ हटाइयो होइन। तर के छ भनेदेखि त्यो हिसाबले अहिले राष्ट्र ब्याङ्कले खास हस्तक्षेप गरेको छैन, भनौँ न एक किसिमको फ्री छोडिदिएको छ। किन त्यहाँ त अर्को छुट्टै छ नि, प्राथमिक पुँजीको यति प्रतिशत 40%सम्म दिन पाउने भन्ने छ नि। र ब्याङ्कहरू आफै सक्षम छ क्या त्यस्तो चिजलाई यही यसमा गर उसमा गर। अब पहिलेकोमा कस्तो थियो भने झन्डै 390 पेजको त त्यो सर्कुलर जारी गर्यो। अब त्यहाँ चाहिँ अब सञ्चालकले भनौँ न सामान्य के कसरी बोल्नेदेखि लिएर भनौँ न आधुनिक ब्याङ्क चलाउने, कमर्सियल ब्याङ्क चलाउने क्षमता भएका त्यस्तो त म्यान पावर भएको उसमा राष्ट्रमा एक एक हस्तक्षेप गरेर भइरहेको थियो। त्यस वातावरणमा अहिले सुधार आएको छ। तर के छ त भनेदेखि खास गरेर लगानीको वातावरण र अहिलेको उसले गर्दाखेरि र यो चाहिँ वास्तविक अगाडि बढ्न सकेको छैन। यसमा फिस्कल र मन पोलिसी दुइटै मिलेर संयुक्त हिसाबमा चाहिँ, र मेन कुरा त अब यो त डिपेन्डेन्ट भ्यारिएबल जस्तो मोनिटरी पोलिसी, किनभने लगानीको वातावरण भएन भने जतिसुकै लगानी बढाउने भने तापनि, जतिसुकै उदार भए तापनि आखिर त्यो त कर्जा बढाउने गतिविधि बढाउने सन्दर्भको त त्यो नभई कसरी डिमान्ड हुन्छ होइन। त्यसैले ती कुराले चाहिँ
जति सस्तो पैसा भएर पनि हुँदो रहेछ, फेरि जति सस्तो ऋण भएर पनि भएन।
त्यही त, नभए त पहिले यही यो धेरै महँगो भयो भनेर। र अब मौद्रिक नीतिकै सन्दर्भको पनि हेर्दाखेरि के भने अब 3-4 वर्ष लिक्विडिटी क्राइसिस हुने, अनि त्यसमा चाहिँ राष्ट्र ब्याङ्क कार्टेलिङहरू गर्ने, यतिभन्दा चाहिँ ऊ नगर्ने, उसलाई अधिकार नदिने होइन। अनि फेरि चाहिँ त्यस पछाडि त्यो अब अहिले अनि फेरि लिक्विडिटी भएपछि लिक्विडिटी के अरे टु मच लिक्विडिटी भएपछि त्यसलाई पनि गर्न सक्ने जस्तो भनौँ न। मौद्रिक नीति त इफेक्टिभ नै विगत 5-7 वर्षदेखि त त्यो देखिरहेको छ नि त। रेगुलर त्यो एक पछाडि अर्को साइकल घुम्नु भनेको मतलब त त्यहाँ त ठुलो समस्या त छ नि त होइन। त्यसमा चाहिँ फिस्कल पोलिसीको नि उ छ र अनि सेयर बजारकै कुरा गर्नुभयो र त्यो गर्दाखेरि के भने अब अहिले चाहिँ जस्तो अहिले मलाई लाग्छ त्यो दुईवटा मेन, एउटा रेगुलेटर अर्को सेबी रेगुलेटर अथवा फ्रन्ट लाइन रेगुलेटर, उसमै कर्मचारीको जुन आन्दोलन छ यतापट्टि त अहिले यो साम्य भयो जस्तो लाग्छ। र धितोपत्र बोर्डमै पनि त्यो उनले कमाएको हिसाबले त्यो नियमसङ्गत हिसाबमा गरेको चिजलाई अहिले जुन त्यसलाई सङ्घर्षको लागि नियम नेपाल सरकार जुन किसिमको हस्तक्षेप गरेको छ र त्यो क्याबिनेटले गरेको नियमावलीलाई एउटा सचिवले चाहिँ को भरमा गरेको छ। र अहिलेको अर्थमन्त्री यस्तो अर्थमन्त्री बुझेको, पुँजी बजार बुझेको, सबैको हिसाबले उहाँले एक किसिमको इन्डाइरेक्ट हिसाबमा पहिले पुँजी बजार सुरुवात पनि गर्नुभएको होइन। त्यस्तो मान्छेले उहाँको टाइममा पनि अहिले यो समस्या समाधान नहुनु, त्यो कन्टिन्यू हुनु भनेको त लाजमर्दो विषय हो क्या। उहाँले
सेयर बजारको त के कुरा, बोर्ड र नेप्सेमा आफै कर्मचारीकै आन्दोलन
अब उसको चाहिँ र त्यो त्यसमा चाहिँ यो अहिले सरकारको ठुलो ऊ छ होइन। र त्यसैमा चाहिँ के भने अब सुशासन कमजोर भइसकेपछि अब अहिले पनि अब सेयर बजारको सन्दर्भमा जुन आर्थिक गतिविधिहरू अरू भए पछाडि त वास्तवमा बढ्ने नै सेयर बजार हो होइन। त्यो अवस्थामा पनि अहिले कमजोर किन भइरहेको, जस्तो अब पहिले कोभिड हुँदाखेरि त्यस पछाडि हामीले जुन सुरुवात गऱ्यौँ कसरी चाहिँ बढेको थियो, किन अरू लगानीको वातावरण नभएपछि यसमा चाहिँ गर्ने र अनि यतापट्टि अब ब्याङ्कको ब्याज दर अब अहिले त भनौँ न 5% हाराहारी छ भनेपछि त्यो डिपोजिटर त्यो हिसाबले त यसको लागि त राम्रो मौका हो नि त।
अल टाइम हाईमा गएको थियो।
त्यस्तो हुँदाखेरि हुन सकिरहेको छैन भने चाहिँ अर्को दुर्भाग्य यो हो। र त्यहाँ चाहिँ के भने अहिले पनि 50-60 अरबको आइपिओ थन्किरहेको छ भनेपछि अब त्यो कहाँ भनौँ न नियम निकाय कता छ, सरकार कता छ, त्यसलाई त छिटो पनि निकास दिनु पर्यो त होइन। उनीहरूको जति जति बढी समय लाग्यो आइपिओको त्यति उसले त कस्ट बेहोर्नुपर्छ नि, यति समयभित्र लिएर उसले चाहिँ त्यो रकम परिचालन गरेर गर्ने भन्ने उसमा त्यस बेला त भनौँ न त्यस बेला त हामीले त के भने त्यो आइसकेपछि यति दिनमा सबै चिज स्वीकृत हुनुपर्ने इत्यादि, नभए उसलाई कारण दिनु पर्यो, यो कारण यो सुधारेर आओ।
निजी क्षेत्रमा जुन त्रास बढेको छ, जुन उनीहरूको आत्मविश्वास गिरेको छ होइन, त्यो आत्मविश्वासलाई कसरी पुनर्जागरण गराउने, लगानी प्रवर्धन गर्नका लागि सरकारले के कस्ता कदम, के कस्ता कार्यक्रम ल्याउनु पर्यो सर?
र मुख्य कुरा अहिले अब सरकारको अवधि पनि धेरै छोटो छ होइन, तर के भने सबैले यो चुनावलाई चाहिँ सहयोग गरेर यसलाई चाहिँ सम्पन्न गर्न सक्यो भने अर्को त्यो चुनाव नहुन साथै यहाँ त ठुलो राजनीति धेरै अस्थिरता हुन्छ होइन, जो बाह्य उहरूले खेल्न खोजिरहेछ त्यो हुनसक्छ। तर अहिले तत्कालको हिसाबले चाहिँ के भने यो जे छ यी सानातिना मनमिटाव उ गरेर निजी क्षेत्रलाई चाहिँ पहिलो प्राथमिकता दिएर, जस्तो अहिले मैले जुन किसिमको समस्याहरू भने ती समस्यालाई चाहिँ समाधान, यो इभन धितोपत्र बोर्डकै यता यी आयोजनाहरूको नि जो जसले रोजगारी उसको सिर्जना गरिरहेछ यो त्यो खालको भइरहेको उसमा चाहिँ त्यसलाई प्राथमिकता दिएर त्यो पुँजीगत खर्च बढाउने, चालु खर्चकै सन्दर्भमा पनि जुन छ त्यसमा पनि स्पिड अप हुन सकिरहेको छैन क्या। अब कर्मचारी तन्त्र त पुरानै छ सबै होइन, र त्यो हिसाबकोमा पनि अब भनौँ इभन अर्थ मन्त्रालयदेखि लिएर सबैहरूमा चाहिँ जुन किसिमको छ त्यो हिसाबकोमा चाहिँ
किनभने काम गर्ने प्रशासन संरचना सबै त्यही छ, त्यही संरचना त्यही प्रशासनबाट काम त गराउनु पर्यो, थाल्नु पर्यो।
सबै त्यही छ।
त्यसको लागि के हुनसक्छ उपाय?
ए त्यही त, अब अहिलेको हिसाबले त अब जे अब छुट्टै आयोजना सञ्चालन गरेर छुट्टै नयाँ किसिमको त केही गर्न सकिँदैन, तर भइरहेकै उसमा पनि अब एक त बिचौलिया ऊहरू कमिसन खोर इत्यादि नभएपछि त्यसै एउटा प्लस पोइन्ट त त्यसै छ यो सरकारलाई होइन। त्यसमा चाहिँ भएका आयोजनाहरू छिटो गराउने सन्दर्भमा जस्तो अहिले हुन त यो उस भएर होला जब 4% लास्ट इयर 8% भएको रहेछ 3 महिनामा पुँजीगत खर्च, अब अहिले 4% मात्रै छैन। अब बढाउनेदेखि लिएर भइरहेकोहरूमा चाहिँ जे छ त्यसलाई चाहिँ प्रभावकारी हिसाबले कार्यक्रमहरू चाहिँ सञ्चालन गर्यो र अर्थतन्त्रलाई अलिकति चलायमान गर्न विशेष ध्यान दियो र अरू अब जुन अस्ति गर्यो त्यसले अझ पुगेन भनेपछि केही निजी क्षेत्रलाई ए हो यो सरकारले केही गर्छ, जस्तो अब उद्योग वाणिज्य सङ्घको सभापति अरू ऊहरू कराइरहेका छन् नि त सधैँ होइन, ए हामी असुरक्षित र अहिले पनि ठाउँ ठाउँमा चाहिँ असुरक्षाका घटनाहरू भइरहेको छ। इभन व्यक्तिगतै हिसाबमा पनि कति कुराहरू भइरहेको छ। जस्तो अहिले हालसालै त्यो झापामा जुन किसिमको घटना भयो भनेको छ है, कस्तो कस्तो ऊ छ, त्यसैले त्यो पब्लिकदेखि लिएर अब यो ऊ भएको त झन् डराइरहेको छन्।
सुरक्षाको प्रत्याभूति दिलाउन सक्नु पर्यो,
अब त्यो भनेको मतलब जति त्यहाँ वातावरण हुँदैन त्यति हाम्रो चाहिँ पुँजी विदेश पलायन हुन्छ। यो एक वर्षमा हामी चाहिँ ग्रे लिस्टबाट हट्छौँ भने ग्रे लिस्टबाट हट्ने भएर व्हाइट जाने होइन कि ग्रे लिस्टबाट हटेर ब्ल्याक लिस्ट हुन सक्ने रहेछ।
झन् जोखिम बढिरहेछ होइन।
किनभने जुन हिसाबको यहाँ वातावरण बनिरहेको छ त्यो हिसाबले त हामी ग्रे लिस्टबाट त हट्छौँ, अब ब्ल्याक लिस्टतिर जाला जस्तो किसिमको चाहिँ ऊ भइरहेको छ। किनभने अब सरकार अब अहिले यसले गर्नुपर्ने जुन जस्तो अब हामीले चाहिँ नोटबन्दी र त्यो सम्पत्ति रेकर्ड गऱ्यो भने त्यो फर्दर स्टेप हुन्थ्यो क्या, त्यो उसले चाहिँ ठुलो त्यसलाई चाहिँ मान्थ्यो होइन। अब तीदेखि लिएर सबै जुन हिसाबको वातावरण भइरहेछ, अब यो घर जग्गाकै भनौँ न सबभन्दा ऊ घर जग्गा, त्यस पछाडि यो यही होटेलहरूको के अरे क्यासिनो हो होइन, सहकारी नै 2 खरबको सहकारीमा विचलन छ। या उसले चाहिँ नेपालको संसारको तेस्रो ब्ल्याक भनौँ न इन्फर्मल इकोनोमी 43% छ भनिरहेको छ होइन। 43% हाम्रो ऊ छ भने अब कसरी हामी त्यो ग्रे लिस्टबाट हट्न सक्छौँ होइन। र अनि अब अहिलेसम्म चाहिँ ऐन कानुन इत्यादिको हिसाबले भएको छ होइन, जब 5वटा मात्रै फुलफिल भएको छ, अरू धेरै फुलफिल भएको आंशिक रहेको छ। यो खालि नियम कानुनलाई जस्तो अस्ति 18 19वटा ऐनहरू लिएर आएर त्यो ब्ल्याक लिस्टबाट हुन बच्यो, ग्रे लिस्टमा गयो होइन, न ब्ल्याक लिस्ट हुन्थ्यो। पहिले पनि ऐन कानुन रातारात अध्यादेश लिएर आएर भएको, अब त कामै गरेर देखाउनुपर्छ क्या।
अब कार्यान्वयनमा आयो होइन,
त्यसले गर्दा अहिले उनीहरूले जुन किसिमको चेतावनी दिएको छ यस्तो यस्तो भएन भन्ने गर्दाखेरि त्यो अवस्था एकातिर छ। यता भ्रष्टाचारको उसमा चाहिँ हामी अब 35बाट 34 नम्बर आएको छौँ होइन। अब यो सरकारले अब सीमित अवधिको छ, अब कसरी उसको हिसाबले हुँदाखेरि त्यसैले समष्टि हेर्दाखेरि के भने अझ चाहिँ अप्ठ्यारो अवस्थामा चाहिँ हामी गइरहेको चाहिँ देखिरहेको छ।
यसमा सरकार गम्भीर भएर लाग्नु पर्यो, निजी क्षेत्रको आत्मविश्वास बढाउनु पर्यो, लगानी प्रवर्तन गर्नु पर्यो।
मुख्य कुरा नै निजी क्षेत्रहरूलाई बढाउनु पऱ्यो यहाँ, र त्यहाँ चाहिँ रिस भनौँ न व्यक्तिगत कुनै ऊ लिने हिसाबमा सरकारले त उ गर्नु भएन नि त। त्यसले गर्दाखेरि यतिको स्वच्छ छवि भएको सरकार अब कमै होला, तर त्यो कुरो चाहिँ त्यो अनुसार चाहिँ उनीहरूले चाहिँ ए हामी चाहिँ पूर्ण विश्वासमा छौँ भनेर निजी क्षेत्र आउनु पऱ्यो। तैपनि के भने अब केही ऊहरू अब उनीहरूले चाहिँ भनिरहेको छन् हामी चाहिँ के अरे त्यो ड्यामेज भए तापनि हाम्रो मन डढेको छैन, हामी यसलाई चाहिँ पुनर्स्थापित गर्छौँ भनेर जुन आशा भरोसा दिएको छ नि, सकारात्मक सोच अथवा चाहिँ के अरे सबै उसको के अरे बादलको बिचमा चाँदीको घेरा भने जस्तो त्यो घेरा त नेपालको होइन छँदैछ, तर त्यसलाई चाहिँ अहिलेको हिसाबले यो सरकारले अझ केही गरेर देखाउनु पऱ्यो कि अब नीतिगत हिसाबमा।
सकारात्मक सोचै छ। हजुर, हस्, हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, मलाई पनि समय दिनु, धन्यवाद।
हवस् त आजको लागि इमेज विशेषमा यति नै। हामी सबैलाई बिदा दिनुहोस्। इमेज च्यानल हेर्दै गर्नुहोला। नमस्कार।